नमस्कार, म एमपी शर्मा, नेपाल ब्युरो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामी सार्वजनिक सरोकारको विषयवस्तुमाथि रहेर यो कार्यक्रममा छलफल गर्दै आइरहेका छौँ। सामाजिक अभियन्ता विशालराज महतज्यू, केही दिन अघि जिल्ला प्रहरी कार्यालय परिसरभित्र तपाईँमाथि हातपात भएको भन्ने विषय बाहिर आएको छ। जनसरोकार र न्यायको विषयमा निरन्तर आवाज उठाउँदै आउनुभएका व्यक्तिमाथि यस्तो घटना हुनु दुःखद र गम्भीर विषय हो। उक्त दिन वास्तवमा के भएको थियो, हातपात हुनुको कारण के थियो र यस घटनामा को को संलग्न थिए, साथै यस घटनालाई लिएर तपाईँले सम्बन्धित निकायबाट कस्तो न्यायको अपेक्षा गर्नुभएको छ?
अब यो घटनाक्रमलाई भन्नुपर्दा यसले यो घटनाक्रमको पछिल्लो पृष्ठभूमिबाट अगाडि बढ्नुपर्ने हुन्छ। केही दिन अगाडि यहाँहरूले मिडिया मार्फत पनि सुन्नुभएकै होला, यो विषय मकवानपुर जिल्लामा मात्र नभई देशव्यापी रूपमै चर्चाको विषय बनेको जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरको क्षेत्र नम्बर 1 को सभापति टाकाराज थापा भन्ने व्यक्ति र सोही पार्टीको नगर कमिटी सदस्य ज्यूको बिचको चाहिँ जुन कन्भर्सेसन एउटा भिडियो बाहिर आएको थियो, त्यो भिडियोमा गाली गलोच गरेको, धम्की दिएका जस्ता शब्दहरू जुन बाहिर आएको थियो, त्यो विषयसँग यो घटनाक्रम जोडिएको छ। पीडित भनिने जो व्यक्तिले चाहिँ गाली खाइरहनु भएको भिडियो हामीले देख्यौँ, उहाँ चाहिँ ले चाहिँ मलाई सहयोग गर्नु पर्यो यो विषयमा भनिसक्नु भएपछि हामीले यो विषय जिल्ला प्रहरी कार्यालयमा उहाँले निवेदन दर्ता गर्नुभएको थियो र त्यो विषयमा त्यो दिन छलफल भन्ने कार्यक्रम थियो र उक्त छलफलमा म अभियन्ताको रूपमा उहाँले मलाई चाहिँ भनिसक्नु भएपछि म त्यहाँ प्रस्तुत भएको थिएँ। त्यो विषयमा छलफल हुने क्रम थियो, छलफल हुँदै थियो, सबैले उहाँहरूले आफ्नो कुराहरू राख्दै जाने क्रम हुँदै थियो र त्यो बिचमा म बाहिर निस्केको थिएँ र त्यो समयमा केही युवाहरू बाहिर जिल्ला प्रहरी कार्यालय परिसरभित्रै कम्पाउन्डभित्रै देखिरहेको अवस्था थिएँ। त्यहाँ अलिकति सामान्य अवस्था थिएन, युवाहरूको जमघट अलि बढी नै बाक्लो अवस्था हुँदै गइरहेको थियो। अब यो जिल्ला प्रहरी कार्यालयमा विभिन्न घटनाहरू भइरहेका हुन्छन्, त्यहाँ आउनुभएको भन्ने लागेको थियो, तर वास्तवमा त्यस्तो होइन रहेछ। म माथि चाहिँ हमला गर्ने हिसाबले चाहिँ त्यहाँ केही युवाहरू परिचालित भएको रहेछ भन्ने कुरो घटना भएपछि मैले थाहा पाएँ। घटना प्रहरी परिषदभित्रै चाहिँ म माथि हातपात भयो र हातपात भइसकेपछि प्रहरीले म माथि हातपात गर्न नियन्त्रणमा लियो र त्यसपछि त्यहाँ धेरै युवाहरू आएको देखेर प्रहरी परिषदको बाहिर पनि 100-150 को हाराहारीमा युवाहरू हुनुहुन्थ्यो र ती सबै युवाहरूले चाहिँ यो घटनालाई चाहिँ अब जसले चाहिँ अहिले चाहिँ म माथि हातपात भयो उहाँलाई चाहिँ छोड्नु पर्यो भन्ने कुराहरू विषय आयो र विषयमा पनि जसले मलाई हातपात गर्नुभयो उहाँले यो चाहिँ मैले थाहा नपाएर मबाट गल्ती भयो, तपाईँलाई चिनिएन भन्ने खालका विषय कुराहरू आएर मलाई चाहिँ एक्सक्युज दिनु भन्ने कुरा आइसकेपछि सामान्यतया हामी एउटा सामाजिक अभियन्ता धेरै कुराहरू मिलाएर हिँड्ने, अरूको सेवा गर्ने होइन, र चाहिँ हामीले चाहिँ एक अर्कालाई मेलमिलाप गरेर हिँड्ने गरेको व्यक्तिले अब यो चाहिँ एक्सक्युज भइसकेपछि माफी गर्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढ्यौँ र त्यो कुरोलाई मैले त्यहाँ नै साम्य गर्नेतिर लागेँ। तर अब यो घटना चाहिँ के हो भने यो परिचालित हुने युवाहरूभन्दा पनि कसले परिचालन गर्यो भन्ने कुरो जटिल विषय त्यो हो, किनभने यस्ता घटनाहरू त घटिरहन्छन्, तर जसले शक्ति र सत्ताको आडमा परिचालन गर्छ विशेष दोषी चाहिँ ऊ हो भन्ने मलाई लाग्छ। आज पनि हामीले भीमफेदी कारागारमा हेर्न सकिन्छ, धेरै मान्छेहरू लागु पदार्थ प्रयोग गरेर त्यहाँ फसेको देखिन्छ र त्यो प्रयोग गर्ने फसेको कारण चाहिँ के हो भने जसले ओसार पसार गर्छ होइन, जो चाहिँ त्यो ओसार पसारको चाहिँ अग्रिम पङ्क्तिमा बसेर काम गरिरहेको छ त्यसले निरन्तरता दिएको कारणले गर्दाखेरि नयाँ युवा पिँढी फस्ने त्यो भइरहेको हो। त्यो बन्द हुनको लागि ओसार पसार गर्ने कारोबार गर्नेहरूले जब बन्द हुन्छ तब मात्रै त्यहाँ चाहिँ त्यो हुने अवस्था हो। ठ्याक्कै यो घटना पनि के हो भने परिचालित हुनेलाई त कुनै प्रलोभन पारेर शक्तिको आडमा हामी छौँ, बचाउँछौँ भन्ने विभिन्न विषयको एङ्गलबाट उहाँहरूलाई जोडिएर घटना घटाउने गरिन्छ। तर त्यो घटना त आज यो युवाहरू चाहिँ परिचालित हुँदा युवाहरूले नगर्लान्, फेरि अर्को युवाहरू प्रयोग हुन्छ नि त। भनेपछि हेटौँडामा, यो मकवानपुर जिल्लामा अब यसरी युवाहरूलाई परिचालन गरेर घटना घटाउने र न्यायको पक्षमा बोल्ने आवाजहरूलाई दबाउने जुन मनोवृत्ति छ, जुन चरित्र छ, जुन व्यक्तिहरू छन्, ती व्यक्तिको मनोबल यसरी बढ्दै जाने हो भने यो समाज अराजकतिर जाने निश्चित छ। मैले त्यो दिन घटनाक्रममा देखेका ती धेरै युवाहरू त्यहाँ आउनुभएको थियो। धेरै कोही कोही युवाहरूले त अब धम्कीपूर्ण रूपमा चाहिँ कुराहरू पनि मसँग आयो, हामी भीमफेदी जान तयार छौँ भन्ने खालका उहाँहरूको अभिव्यक्ति आएको थियो। र अब हामी जतिको मान्छेले प्रतिशोध साध्ने भन्दा पनि त्यसलाई मिलाएर लानुपर्छ भन्ने कुरा हो। अब हामीले प्रतिशोध साध्ने अथवा मैले पनि त्यो हिसाबले चाहिँ प्रतिशोध लिएर अगाडि बढ्यो भने एउटा मुठभेडको सम्भावना हुन्छ। मुठभेड हुँदाखेरि क्षति हुन्छ, क्षति मलाई मेरो पक्षमा आउनुभएका युवाहरूको पनि क्षति हुनसक्छ र उता पक्षका युवाहरूको पनि क्षति हुनसक्छ। तर क्षति हुनुहुन्न भन्ने हाम्रो चाहना हो। त्यो कारणले गर्दाखेरि यस्ता विषय कुराहरूलाई अगाडि बढाउनुभन्दा यसलाई चाहिँ निरूपण गरेर लानुपर्छ भन्ने उद्देश्यले त्यो दिन ती घटनाक्रमलाई त्यहीँ उ गरियो, चाहिँ हामी त्यसरी निस्क्यौँ। र अब अहिले पनि ती व्यक्तिहरू जसले चाहिँ म माथि हमला गरे, त्यो प्रयास त अब फेरि अझ पनि जारी होला सायद। अब हामी त विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ सेवाको लागि। आजै पनि हेटौँडा अस्पताल बिहान पुगियो, मालपोत कार्यालय पुग्यो, सिडिओ कार्यालय पुग्यो, जिल्ला प्रहरी कार्यालय पुग्यो। यसरी चाहिँ सेवा दिने क्रममा हामी पुगिरहँदा हामीलाई अझ पनि चुनौती छ। त्यो कारणले गर्दाखेरि यस्ता व्यक्ति जसले पार्टीको नाममा, शक्तिको नाममा मानिसलाई दबाउने कार्य गर्छ भने त्यो निन्दनीय कार्य हो। र अझ यो त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले जनताले एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढेको पार्टी र जनताले विश्वास गरेर उहाँहरूलाई बहुमतको सरकार पनि दिएको छ। त्यो पार्टीबाट आम जनताले सुशासनको अपेक्षा गरेको छ भनेपछि त्यही पार्टीको एउटा चाहिँ नेताले हैन यस्तो खालको चाहिँ अराजक गतिविधि प्रदर्शन गर्छ भने अब जनताले सुशासन कसरी चाहिँ पाउने, यो पार्टीबाट पार्टी कसरी अपेक्षा गर्ने? त्यो कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ अब पार्टीले पनि कसरी हेरिरहेछ हैन, पार्टीले पनि ती खालको व्यक्तिहरूलाई एक खालको चाहिँ नियमन कसरी गर्ने हो भन्ने विषयमा पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। घटनाक्रम यसरी नै अगाडि बढेको थियो र यसलाई आजसम्म आइपुग्दाखेरि अझ पनि हामीलाई चाहिँ मनमा कता कता सेवा दिने क्रममा कतै केही भइहाल्छ कि भन्ने अझ पनि त्रास चाहिँ हामीमा रहन्छ। यद्यपि यो रहँदा पनि सेवाग्राहीले हामीलाई खोजिरहेको हुन्छ, हामी पुग्ने क्रम त छ। संस्थागत रूपमा म लगायत हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भोलि समस्या हुनसक्छ। यो कुरा चाहिँ मैले ध्यान गराउन चाहेँ।
अब प्रहरी कार्यालय भने त अपराधलाई नियन्त्रण गर्ने एउटा दायित्व बोकेर बसेको कार्यालय हो। त्यही कार्यालयको परिसरमा एकजना सामाजिक अभियन्तामाथि चाहिँ हातपात हुनु भनेको त यो त गम्भीर विषय हो। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
मैले यो विषयमा शीर्ष साहबसँग पनि कुरो गरेको थिएँ। घटना भइसकेपछि मैले उहाँलाई फोन सम्पर्क गरेको थिएँ। त्यो बेला उहाँ चाहिँ मिटिङमा छु, व्यस्त छु भन्नुभयो। पछि उहाँले मलाई फेरि कल ब्याक गर्नुभएको थियो। कल ब्याक गर्ने क्रममा अब यसलाई शान्ति सुरक्षा कायम गर्नुपर्छ, म तयार छु भन्ने खालको उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको थियो। यद्यपि अब माफी नै मागिसकेपछि यसलाई अगाडि नबढाउने निश्चय चाहिँ मैले गरेँ। तर चुनौती चाहिँ के छ भने अब प्रहरी परिषदभित्रै नै त्यसरी आक्रमण हुन्छ भने त आम जनताले कसरी बुझ्ने भन्ने विषय र शान्ति सुरक्षा कायम छ कि छैन भन्ने कुरा पनि प्रश्न चिन्ह खडा भएको छ। त्यो कारणले गर्दाखेरि अब मकवानपुर जिल्लाको सुरक्षा संयन्त्रले, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले यो विषयलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यो हमला ममा भएको भएर मात्रै होइन कि प्रहरी परिषदभित्रै यस्तो घटना हुन्छ भने यस्तो मनोबल कसरी आयो होइन, यो खालको घटना कसरी घट्यो भन्ने कुरामा त अनुसन्धान गर्नु पर्ला होइन। र आगामी दिनमा यस्ता घटनाहरू नघटोस् भन्नको लागि पनि सावधानी अपनाउनु पर्ला अथवा ती गतिविधि गरेर त्यस्ता मनोबल भएका मान्छेहरूलाई चाहिँ मनोबल घटाउने कामहरू प्रहरी प्रशासनले पक्कै गर्नु पर्ला। मलाई आशा छ त्यो चाहिँ प्रहरी प्रशासनले यसलाई सूक्ष्म तरिकाले अध्ययन गरेर चाहिँ यसलाई एउटा यो घटनाहरू फेरि नदोहोरिने खालको गतिविधि चाहिँ हुन्छ भन्ने मैले आशा लिएको छु।